सल्यान जिल्लाको सुन्दर पर्यटकीय स्थल हो कुपिण्डे ताल। जिल्लाको पर्यटकीय सम्पदाको रूपमा रहेको यो ताल बनगाड कुपिण्डे नगरपालिकामा पर्छ। कुपिण्डो जस्तो आकार भएकाले यसको नाम कुपिण्डे रहन गएको हो। समुद्री सतहदेखि 1120 मिटर उचाइमा रहेको कुपिण्डे तालको क्षेत्रफल 23.53 हेक्टर, गहिराई 34 मिटर, लम्बाई 834 मिटर, चौडाई 538 मिटर छ भने पानीको मात्रा 54,82,574 घनमिटर रहेको छ। यहाँ वन्यजन्तु, पंक्षी तथा जलचर जनावरहरूको वासस्थान छ। कुपिण्डे तालले वर्षा, हिउँद र गर्मीमा गरी वर्षमा 3 पटक रङ बदल्ने गर्छ। तालको कञ्चन पानीमा पात पतिङ्गर खसे भने पानी हावाको बहावले तिनलाई किनारा लगाउने गरेको छ। त्यही कारण ताल सफा र सुन्दर देखिन्छ। कुपिण्डे ताल संरक्षण समितिले तालमा डुङ्गा सञ्चालन गरेको छ।
यो ताल त राम्रो हुन्छ। अब सबैले यहाँको नेताजीदेखि लिएर यहाँको वडा अध्यक्षदेखि लिएर सबै हाम्रो यहाँको बुद्धिजीवीहरू सबै एकता भयौँ र सबैले अब संरक्षण गर्नुपर्छ भन्ने भावनाका साथ लाग्यौँ भनेपछि यहाँको संरक्षण हुन्छ, नहुने भन्ने कुरो होइन, हुन्छ। यसलाई सबैले सहयोगी भावना गर्नुपर्छ। पहिला र अहिलेको धेरै भिन्न छ यहाँ यो तालको विषयमा। अब पहिला यहाँ कस्तो थियो भन्नुहुन्छ भने अब खोला नालाहरू आउने, बारी पहिरोले यहाँ बगाउने, पुरा बारिसहरू ल्याउने बगाएको थियो।
नेपाल सरकारले यो ताललाई देशकै 100औं पर्यटकीय क्षेत्रमा समावेश गरेको छ। कुपिण्डे तालसँगै जोडिएको कैलु बराहदेवको मन्दिरमा वर्षेनी हजारौं भक्तजन पूजाआजा गर्न आउँछन्। मन्दिरमा कुपिण्डे गाउँका महन्त गोसाईहरू पुजारी हुन्छन्। सन्तानविहीन मानिसले सन्तान प्राप्तिका लागि कैलु बराहमा भाकल गर्ने गर्छन्।
पहिल्यैदेखि नै हामी सानो बचपनदेखि नै यो मन्दिरमा सम्भवतः हामी वर्षौँ नै वर्षै नै हाम्रो पिताजीले चाहिँ यहाँ आउने, प्रत्येक साल हामी यहाँ पूजापाठ गर्न आउने। आउँदा यो ठाउँ यस्तो थिएन, यो ठाउँ यस्तो थिएन। हामी त्यो ओडारमा बस्ने, हाम्रो ठुलो परिवार थियो, त्यो परिवार आएर त्यहाँ बस्ने, गाउँबाट यो भाँडाकुँडा ल्याएर त्यहीँ खाना पकाउने, भोलिपल्ट पूजापाठ गर्ने। नुहाउन आउँदा सबै तालले भरिभराउ थियो। सम्भवतः हामी यो तालमा आउँदा माथि माथिबाट भएर त्यो मन्दिरमा जानु पर्थ्यो, मन्दिरको तल्लो भागसम्म पनि पानी हुन्थ्यो। आज हामी देखिरहेका छौँ यहाँ सुक्खा डाँडो छ। यो सुक्खा डाँडो कसरी परिणत भयो यो हामी स्थानीय तहका सबैले बुझ्न जरुरी छ। यहाँ तिनतिरबाट खोलाहरू आइरहेका छ। यो खोलाबाट ढुङ्गा गिट्टीहरू बगेर आउँदा आज यो तालको अस्तित्व नै समाप्त हुने स्थिति छ। स्थानीय तहले पनि, स्थानीय साथीभाइले पनि यो कुरा ख्याल गर्नुपर्छ, न कि यो ताल अब यो सुक्दै सुक्दै गएर भोलि कुनै बेला यो ताल नै नरहन सक्छ। त्यसको महत्त्वको लागि पनि यहाँ आयोजना गर्ने सङ्घ संस्थाले पनि ध्यान दिनु पर्यो, स्थानीय जनप्रतिनिधिले पनि ध्यान दिनु पर्यो, स्थानीय वासीले पनि ध्यान दिनु पर्यो, न कि यसको कुपिण्डे तालको महत्त्व जब विकास गर्न सकिन्छ।
मन्दिरमा मार्ग शुक्ल पूर्णिमा र वैशाख शुक्ल पूर्णिमाका दिन ठूलो मेला लाग्छ। ताल वरिपरि वातावरण मैत्री चक्रपथ निर्माण गर्ने, रमणीय पार्क र रिसोर्टको व्यवस्था गर्ने र बाबियाचौर बालुवा संग्रही खण्डको सडकको स्तरोन्नति गर्ने हो भने अनुपम सौन्दर्यले भरिपूर्ण कुपिण्डे ताललाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिन्छ।
प्रकृति हामीलाई वरदान दिएको छ, यसको उपयोग गर्नुपर्ने दायित्व हाम्रो काँधमा छ। कुपिण्डे तालको विकासका निम्ति हामी अलिकति जिम्मेवारीमा आइसकेपछि प्रयत्न पनि गरिरहेकै छौँ। निर्वाचन क्षेत्र विकास कार्यक्रम प्रत्येक पटकको हामीले चाहिँ यो कुपिण्डे तालको विकासको निम्ति हामीले रकम छुट्याएका छौँ। कमसेकम चाहिँ यो तालको चाहिँ क्षेत्रफल कति छ, यसको गहिराई कति छ, यसको पानीको घनत्व कति छ, यसका चाहिँ के के चुनौती छन्, के के सम्भावना छन् भन्ने कुरा पनि हिजोसम्म थाहा थिएन। अहिले चाहिँ यो चाहिँ प्रष्ट भएको छ। हामीले त्यसको चाहिँ एउटा निष्कर्ष निकालेका छौँ। 34 मिटर चाहिँ यसको गहिराई छ, निकै गहिरो मान्नुपर्छ 34 मिटर भनेको। र यसका चाहिँ केही च्यालेन्जहरू छन्, चुनौतीहरू छन्। हामी यहीँनिर जहाँ बसिरहेका छौँ तीनतिरबाट खोला आएका छन्, त्रिवेणी हो यो। तीनतिरबाट आएका खोलाले चाहिँ यो कुपिण्डे ताललाई चाहिँ एक किसिमले पुर्दै पुर्दै लगेको अवस्था छ। हामीले चाहिँ कमसेकम यो माटो उठाएर, यहाँको चाहिँ बालुवा गिटी उठाएर हिजो जहाँसम्म ताल थियो, अब हिजोको जति चाहिँ आयतन नहुन सक्छ, कमसेकम मन्दिरसम्म हिजो ताल थियो, त्यहाँसम्म चाहिँ पानी पुग्न सक्यो भने यो अझै मनोरम, अझै सुन्दर देखिन सक्छ।
त्यो भैँसी बस्ने सानसाना पोखरीलाई पनि ताल भन्नु भएन है भनेर मैले भन्थेँ। साना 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 त्यो भैँसी बस्ने सबै पोखरीलाई ताल भन्न खोजियो भने त फेरि त तालको पनि फेरि अलिकति महत्त्व घट्छ। ताल भने अलिकति ठुलो हुनुपर्छ, अलि ठुलो हुनुपर्छ भनेर चाहिँ मैले भन्थेँ। र अहिले साँच्चीकै म अहिले ट्याक्कै यो तालमा आइपुग्दा ताल नै रहेछ, यो दह रहन्छ। दह भनेको सानसाना गाई भैँसी पनि त्यहीँभित्र जान सक्ने, यो त जान सक्ने रहन्छ, र त डुब्ने रहेछ। यो ताल नै रहेछ भन्ने कुरा अहिले प्रत्यक्ष आँखाले देखिसकेपछि म यसमा चाहिँ विश्वस्त चाहिँ भएँ। यो प्रकृतिले दिएको एउटा वरदान नै हो। त्यसो भए भन्दाखेरि अब यसलाई हामीले उपयोग गर्नका लागि सरकारले कति काम गर्नुपर्ने हो, सरकारको तर्फबाट गरिदिनु पर्ने काम कति हो? सरकारले मात्रै सबै काम गरेर हुँदैन, सरकारले वातावरण बनाइदियो। जस्तै कि नजिकसम्म आउनका लागि सडकको आवश्यकता पर्छ, त्यो सडक पब्लिकले खनेर हुँदैन, सरकारले खन्नुपर्छ। बाटो खन्ने काम सरकारको हो। अर्को यो ताल भरिँदै आयो भन्ने कुरा भएको चाहिँ छ, यो अब नभरिन दिने व्यवस्था के गर्न सकिन्छ? अघि हाम्रो चाहिँ माननीय गुलाबजनले भन्नुभयो, ऊ ठ्याक्कै त्यही हजुरको यो मन्दिरको तल छल्याम छल्याम पानी त्यहीँ हान्थ्यो हजुर भनेर भन्नु, त्यहाँसम्मको ताल अब यहाँसम्म आएको चाहिँ छ। यो पनि कटान हुँदैछ हजुर। अब यसलाई चाहिँ कन्ट्रोल गर्ने काम सरकारले गर्ने हो, सरकारले गर्छ अब यसलाई।
सल्यानमा प्राकृतिक, धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलहरू धेरै छन्। भ्यू टावर कुमाक जहाँबाट 15 जिल्लाको अवलोकन गर्न सकिन्छ भने माइला सुब्बाको नाउला दरबार, फालाबाङ दरबार, दमाचौरमा ढुङ्गाको दुर्लभ दमाहा, कछुवा दह, राजाहरूको शिकार खेल्ने मालिका, चाँदी जस्तै टल्किने साततले गुफा रहेका छन्। त्यसैगरी धार्मिक रूपमा पनि सल्यान निकै महत्त्वको जिल्ला हो। छाया क्षेत्र जहाँ सतीदेवीको अन्तिम अङ्ग पतन स्थल मानिन्छ।
स्वस्थानी व्रतकथामा छाया क्षेत्रका विषयमा चर्चा पनि गरिएको छ। सत्ययुगमा महादेवले सतीदेवीको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा उनको अन्तिम अङ्गपतन छाया क्षेत्रमा भएको किंवदन्ती छ। छाया क्षेत्र मोक्ष प्राप्ति गर्ने पुण्यभूमि भएको धार्मिक विश्वास छ। यहाँ रहेको छत्रेश्वरी मन्दिर धार्मिक पीठका रूपमा चर्चित छ। यो सल्यान सदरमुकाम खलङ्गादेखि करिब 15 किलोमिटर दक्षिण पूर्वमा छ। राप्ती लोकमार्ग दाङ सल्यान खण्डको शारदा नदी छेउमा अवस्थित शङ्खमूलबाट पैदल 1 घण्टा उत्तरतर्फको डाँडोमा चढेपछि छत्रेश्वरी देवीको मन्दिर पुगिन्छ। विक्रम सम्वत 1990 को दशकमा यहाँ शिव मन्दिरको स्थापना भएको थियो। शिखर शैलीमा निर्मित यो मन्दिर सल्यान जिल्लाको धार्मिक सम्पदा हो। परापूर्व कालमा दक्ष प्रजापतिले प्रयागमा ठूलो यज्ञ गरेका थिए। यही यज्ञमा महादेवको निन्दा सहन नसकी सतीदेवीले यज्ञकुण्डमा हामफाली प्राण त्याग गरेकी थिइन्। महादेव पत्नी वियोगमा सतीदेवीको निष्प्राण शरीर बोकेर संसार घुम्न थाले। छाया क्षेत्रमा आइपुग्दा सतीदेवीको शरीरको अन्तिम हिस्सा पतन भयो। यहाँ छत्रेश्वरी देवी उत्पन्न भइन् भन्ने धार्मिक विश्वास रहिआएको छ। स्कन्द पुराणको केदार खण्डमा वर्णित यस पीठमा काल, कराल, चण्ड, प्रचण्ड, क्रोध, कपाल, रुरु र उन्मत्त भैरवले उग्र तपस्या गरेका थिए। तपोवनको ठिक तल शारदा नदीको छेउमा पवित्र शङ्खमूल छ। महादेवले सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा भगवान विष्णु गोप्य तौरले महादेवको दर्शन गर्न आउँदा शङ्खघोष भएको र महादेवको दर्शन पाउनासाथ उनको हातबाट पाञ्चजन्य शङ्ख खस्न पुग्यो। शङ्ख खसेको डोबबाट गङ्गा प्रवाह भएको जनविश्वास छ। अहिले शङ्ख आकारको प्वालबाट पानीको मूल निस्किएको देख्न सकिन्छ। सल्यानको अर्को धार्मिक पर्यटकीय स्थल हो खैराबाङ भुवनेश्वरी मन्दिर। सल्यानको शारदा नगरपालिका वडा नम्बर 11 हिवल्चामा यो अवस्थित छ। मन्दिरमा शुक्लपक्ष, मङ्गलबार र शनिबार पूजा आराधना गर्नेको घुइँचो लाग्छ। बडा दशैं र चैते दशैंमा वर्षेनी दशौं हजार श्रद्धालु यहाँ आउने गरेका छन्। मनोकामना पूरा गर्न यहाँ बलि दिने चलन छ। विक्रम सम्वत 1477 मा मन्दिर निर्माण गरी विधिवत पूजा आरम्भ गरिएको शिलापत्र यहाँ भेटिन्छ। खैराबाङ भगवती मन्दिरमा भक्तजन तथा राजा महाराजाले चढाएका धेरै वर्ष पुराना सुन र चाँदीका गहना छन्। विभिन्न समयमा दर्शनार्थीले चढाएका ती गहनामा मिति र नाम समेत लेखिएका छन्। ती सबै विक्रम सम्वत 1941 अगाडिका रहेका छन्।